सबैजनालाई नमस्ते नमस्कार है। आज मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म टमाटरमा पानी लाउन आएको थिएँ बिहान, अनि अहिले चाहिँ टमाटरमा पानी लगाइसकेर घरतर्फ फर्किँदैछु। र आजको चाहिँ न्यू डे न्यू भ्लगमा स्पेसल के हुन्छ त भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, म देखाउने कोसिस गर्ने नै छु। आजको चाहिँ मौसम एकदम घाम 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 लागेर टन्टलापुरको अवस्था छ, देख्न सक्नुहुनेछ। आकाश पनि पुरै खुल्ला छ है, टन्टलापुर घाम छ, आकाश पनि पुरै खुल्ला छ। अनि त्यही हो, एक फन्का घुमेको रिङ्गटै चलेछ। अनि आजको मौसममा चाहिँ बाहिर काम चाहिँ गर्न सकिँदैन जस्तो छ। के कस्तो हुन्छ कृपया मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल
म चाहिँ यहाँ मेरै कार्यको लागि आज रक्सी पार्दैछु। यहाँ चाहिँ अब बढी आमा चाहिँ अब अलिकति कार्य व्यस्तताले बाहिर निस्किनु भएको छ, त्यही भएर म बनाउँदैछु आज तिन पाने।
रक्सी तिन पाने बात मार्दै जाँदा हो दिनै गई जाने भन्ने काम याद आयो त। म चाहिँ खाना पकाउनेमा परेको छु, अनि म चाहिँ खाना पकाउनलाई अब रेडी छु पुरै। ल के राम्रो देखेको होला। ओ चाहिँ पेपा दुधे ngoसी होइन हो,
अँ हो, क्लिममा लाने हापा तिन पाने खाजा छैन हो।
थुक्पा छ त अनि खाजा।
अब पकाउनु अब को छ भने पतमे र अर्जुन मामा छ।
ओ ललेर त भाइ, ओ सियोलमा हो।
यो चाहिँ बादल कहाँबाट छुटिएर आएछ, छिटिएर आएछ। आजको चाहिँ म भान्से हो नि त, तर आज मात्रै होइन, म सधैँ नै भान्से चाहिँ भान्से नै हो। तर हाम्रो ईश्वर दाइ आएपछि चाहिँ म भान्से हुनु छोडेको थिएँ, तर अब चाहिँ फेरि भान्से आज रक्सी पकाउँदै हुनुहुन्छ दाइले। आलु चाहिँ यसरी है घोटेर भिडियो बनाउँदा बनाउँदै फोन आएर फोन काटियो कि। ल हेर्नुहोस् है, आलु कति मजाले केलिँदो रहेछ यसरी, देख्नुभयो? यसरी चाहिँ गजब हुन्छ कि। यसको बोक्रा सोक्रा नि सट्ट जान्छ होइन, तर घामले टल्किएर अलिक नराम्रो देखियो देख्न चाहिँ। चट्ट काटिसकियो ल साना साना। तरकारी चाहिँ यस्तो पकाएको है मैले, शुद्ध आलु, शुद्ध आलु काँचो काँचो, अलिक पाकेको चाहिँ मन पर्दैन, त्यही भएर काँचो काँचो बनाएको छु ल। फेरि यो चाहिँ प्योर कालो दाल है, प्योर कालो दाल टक्क यहाँ पकाएको छ। फेरि यो चाहिँ प्योर लोकल चामल ल।
देवा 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 भान्सा बेप्रा गेन्ने
अब म चाहिँ यहाँ रक्सी कति निस्किएछ हेर्न जाँदैछु ल। हाँगो लुक त रक्सी कति निस्किएछ त रक्सी,
यहाँतिर त
7 बोतल जति निस्कियो अरे, 3 पाने।
अरू थापिना सात पनि हो।
भन्छन्।
अरे आएको फुकेर भाँडा डोराएर मरेछ र त। हाम्रा झट्ट लुम भन्यो। नेक्ट बाट्टा कने मे बेनालो नि पानी। नदर खुट्टा लुप्पा ना पेपा।
फाइनल्ली गाइस नुहाइसक्यो कि हामी पनि 2-4 दिनको मैला त फालियो साइसुत्तै, तर अब घाममै सेक्यौँ होला, नजाउँ होला कोठातिर। यो अगाडिको कपाल चाहिँ ठिक छ, यो पछाडिको चाहिँ नकाट्नु पर्ने थियो, यो पछाडिको काटेर नि नत्र यतिखेर यहाँसम्म आइपुग्थ्यो होला। फाइनल्ली गाइस मैले माछा पालन गरेको छु नि त, त्यही भएर माछालाई चारो दिन जाँदैछु ल। म चाहिँ टक्क यहाँ भात बोकेर माछालाई चारो दिन जाँदैछु, कृपया हेर्दै गर्नुहोला। लिर्को कस्तो छ, गरुङ्गा छ माछालाई चारो। के हो आज त स्पेसल स्पेसल रड्डी रड्डी पो देखिन्छ त मेरो फोनले पनि आज त, क्यामेरा त राम्रै पो देखिन्छ क्या हो। खानु हुने रहेछ जनता रे। हाम्रो चाहिँ आज मकै छर्ने कार्यक्रम छ, मम्मी पापा काठमाडौँ छिट्टै जाने रे, अनि त्यही भएर यो ठाउँमा चाहिँ विगत मैले 7-8 वर्ष चाहिँ बाँझै राखेको होला, यसपालि फोरिँदैछ बाँझो चाहिँ। हाम्बासी भन। हो यस्तो यस्तो गरेर ल्याउनु है त, यस्तो यस्तो गरेर ल्याउनु है त। माछा पोखरीमा यो मासाला, यो के भन्छ यसको आमारे हो, भ्यागुता।
भ्यागुता
ओहो हो, भ्यागुता फुलेर मासिएछ नि त ऊ।
ल क्या हका हका डिरे डिरे ओका लुके ओका
मेका अलिक मजाको मिल्नु होला नि त, फेरि मेका ठिक्क समाउनु भएको छ नि त। ठुलो भइसकेको रहेछ अब त यो। ल गाइजहरू, माछालाई चारो भात, तर माछाले चाहिँ बोरो निकाल्नु भएको छैन।
छ अरे भनेको
ल यसरी लगाइदिने चारो चाहिँ, भन्दा पनि माछा पाल्नेले चाहिँ हाँसिरहेको अरे झन् थाहा पाएर कसरी भनेर थाहा छैन। अब यसरी लगाइदिएको खानुहुन्छ त होला हाम्रो सरजीहरूले। मैले गर्दाखेरि बाँझो भएको अरे, अनि त्यही भएर आमाले कराउँदैछ नि यहाँ आइज तैँले गर्दा भन्दै।
गाइजहरू कस्तो अन्ध्यारो माथि।
ल गाइस म चाहिँ ऐसिलो खर्क जानुपर्ने भयो अरे होइन। अनि त्यहाँ हाम्रो केटोले एउटा बाइक सानो सानो किनेको छ अरे, अनि त्यो बाइकको पनि काम छ अरे, माथि के बनाउने के अरे, अनि त ओरामा गएर पालिकामा जानुपर्ने छ भन्दैछ केटोले, त्यही भएर म चाहिँ जाँदैछु है। कृपया भिडियो चाहिँ अलिक लामो लामो होला कि जस्तो जस्तो छ, माथिको नि कति देखाउन सकिन्छ, कता कता गएको के के देखाउन सकिन्छ त्यो सबै देखाउने कोसिस गर्ने नै छु। ला लवन्टोक भुलेछु नि त, अब यस्तै खुल्लासँग त कहाँ जान्छ त।
केही छैन, अब माथि नै गएर किन्नु पर्ला। ल त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नु होला है। खोइ गर्ने रेप त हामी हजुर। अँ चेस चेसो डुल त बुमी। यो चाहिँ पोखरी पसेपछि निस्किन सकिँदैन रहेछ।
बाइक हेरिनुहोस्, बाइक हेरिनुहोस्।
छैन छैन, यहाँ रेम खोज्छ त्यो ओन होला नि त। हामी त्यसले नि अङ्कल छिटो आइज न है। हामी चाहिँ देसारेमै छौँ अझै पनि, ढिलो भइसक्यो, घडी नलाएर यहाँ कति बज्यो भनेर हेर्ने बानी परेछ र त बिजोग भइरहेको छ। आज भिडियो अपलोड गर्नुपर्ने कतिखेर हो है तरिका। बाइक बनाउनु रहेछ खासमा केटोको काम। छिटो छिटो गर्नु लगा नै जाउँ अब। ल त्यही हो, हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ इक्विमालको भिजिटमा दुई भाइ एकछिन खर्काएर कता कता के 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 कुदी कुदाइ खतरा छ त है पानी जमेको। तर कोहीलाई राम्रोसँग सिकाउँछ नि त, सिकाउनु नि।
राम्रो छ ऊ चाहिँ।
मे स्याउकाम ग्राफ्टिङ काम धालिम हो के, स्याउकाम धालिम। यो कस्तो देखेको आज त कपालले। अनि यो कागतीको
ऊ चाहिँ हम सिरामै हुक्म चाहिँ
खै
ल्याम्मै मरेछ।
कागतीको टन्नै लाउनु भएको रहेछ त है। बाह्र मरेछ नि त यी बाह्र। मेरो रेप्राको पैँसी एभोकाडो टिम्बुर ओ आनुम चाहिँ लक्क हो कि दिएको नाच्दा टिम्बुर चाहिँ। अब पछि आएर सट्ट
ओ सिमो खाप्नु छ
कुन महिनामा रोप्ने हो यसको ठ्याक्कै अहिले सोधेर गएर फर्स्टमा कसैले बिरुवा नदिने भनेर ठक्क 100 बोट चाहिँ अर्डर गर्नु पऱ्यो। 100 बोटभन्दा धेरै अट्दैन होला त्यो ठाउँमा, अटेछ भने फेरि लैजाउँला।
अम्बक
यो चाहिँ अम्बारा छ तर रातै।
लोकल।
यो कफी चाहिँ सबै मरेछ। हेलो आदरणीय दर्शक महानुभावहरू, मेरो भिडियो हेर्दै गर्ने मान्छेहरू, हामी चाहिँ यहाँ फापरे ए होइन, यहाँ हामी चाहिँ फापर सरामा छौँ। हामी दुईजना चाहिँ ऐसी भर्खर गएको थियौँ अनि अहिले यहाँनिर आइपुगेका छौँ।
यहाँ नयाँ सोरुमबाट भर्खर निकालेको बाइक,
अनि यहाँ हाम्रो केटोले बाइक किनेको छ नि त यहाँ, अनि केटो बाइक सिक्नलाई किने अरे खासमा चाहिँ।
नयाँ बाइक हो यो।
अनि कतिको हो बाइक चाहिँ केटोले भन्दैछ। अनि यहाँनिर छौँ, रोटी निकालौँ दाजु अनि खाएर जाउँ। अनि यहाँ एक दुई ताल फोटो खिच्ने अनि त्यसपछि जाने भन्ने कुरो छ होइन। आज चाहिँ भिडियो त्यस्तो साह्रो खै स्पेसल केही देखाउनु पाइएन, पर नि बिजी भयो अनि यता नि बिजी। अब साँझ परिसकेको छ, यी देख्नु सक्नुहुन्छ यता यी घाम डुबिसकेको छ, यी घाम मेरो पछाडि देख्नु सक्नुहुन्छ, घाम डुबिसकेको छ है। त्यही हो, मेरो भिडियो हेरेर कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। अनि नेक्स्ट भिडियो के कस्तो आउँछ कृपया सब्सक्राइब गरेर नयाँ कसले साथ दिइराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र पुरानोलाई पनि धेरै धेरै धन्यवाद। र मेरो भिडियो हेरेर सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, भन्दा पनि 60-70 जनाले मात्रै हेर्नुहुन्छ है। जसले हेर्नु भएको छ तपाईँहरूले
यो चाहिँ फ्रुती हो,
यो फ्रुटी खाएर जाने।
फ्रुती हो, फ्रुती।
जसले भिडियो हेरेर साथ दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै पनि सब्सक्राइब गरिदिनु होला। म नेक्स्ट भिडियोहरू बबाल ल्याउने कोसिस गर्नेछु। ल बाई बाई।